Hello, welcome to our YouTube channel. तपाईहरुले युट्युब च्यानलबाटै कृषि लोकसेवा चाहिँ तयारी गर्न सक्नुहुन्छ र आजको भिडियोमा चाहिँ हामीले चाहिँ लगभग 20 वटा फ्याक्ट्सहरू ल्याएको छौँ र जुन फ्याक्ट्सहरू चाहिँ कृषि लोकसेवासँग चाहिँ एकदम सम्बन्धित छन् है। यी चाहिँ एग्री लोकसेवा फ्याक्ट भनेर पनि तपाईहरुले जान्न सक्नुहुन्छ। पहिलो फ्याक्ट छ फ्याक्ट नम्बर 1, धान दक्षिण पूर्वी एसियामा उत्पत्ति भएको हो है। क्षेत्रफलको आधारमा धेरै धान लगाउने र उत्पादनको आधारमा धेरै धान उत्पादन हुने अर्थात् फल्ने जिल्ला भनेको झापा जिल्ला भनेर चिनिन्छ भनेर तपाईहरुले याद गर्न सक्नुहुन्छ। र यी फ्याक्ट्सहरू चाहिँ कृषि डायरीमा पनि बेस्ट छ हैन, र 2078 को चाहिँ कृषि तथ्याङ्कमा पनि एकदम धेरै आधारित भएको हुनाले लोकसेवामा सोध्ने चान्स चाहिँ धेरै नै छ है त। फ्याक्ट नम्बर 2 मा छ उत्पादन र क्षेत्रफलको हिसाबले पहिलो नम्बरमा मकैको लागि पनि झापा जिल्ला नै रहेको छ है, बुझ्नुभयो नि है। र अर्को फ्याक्ट छ जुन एग्रिकल्चर लोकसेवाको लागि धेरै इम्पोर्टेन्ट, उत्पादन र क्षेत्रफलको हिसाबले पहिलो नम्बरमा गहुँको लागि धनुषा जिल्ला नै पर्दछ है। धनुषा जिल्ला चाहिँ पहिलो नम्बरमा आउँछ प्रोडक्सन एन्ड प्रोडक्टिभिटीको हिसाबले होइन कि प्रोडक्सन एन्ड एरियाको हिसाबले है त। फ्याक्ट नम्बर 4 मा तपाईहरुले देख्न सक्नुहुन्छ उत्पादन र क्षेत्रफलको हिसाबले पहिलो नम्बरमा कोदोको लागि चाहिँ के छ त खोटाङ जिल्ला पर्दछ है। कोदोको लागि के छ त खोटाङ है। 5 मा छ उत्पादन र क्षेत्रफल होइन एरिया एन्ड प्रोडक्सनको हिसाबले पहिलो नम्बरमा के छ जौको लागि कुन छ, जौको लागि जुम्ला जिल्ला छ है। यो पनि तपाईहरुले याद गर्नुपर्छ। फ्याक्ट नम्बर 6 मा छ उत्पादन र क्षेत्रफलको हिसाबले पहिलो नम्बरमा फापरको लागि चाहिँ अब के छ झापा जिल्ला नै छ है। धानको लागि पनि झापा जिल्ला नै थियो, यो चाहिँ याद गर्नु है। 7 मा छ क्षेत्रफलको आधारमा सबैभन्दा बढी तेलहन बाली लगाइने प्रदेश लुम्बिनी प्रदेश हो भने जिल्लामा चाहिँ दाङ जिल्ला हो है। तेलहन बाली चाहिँ सबभन्दा बढी कुन प्रदेशमा लगाइन्छ भन्यो भने चाहिँ तपाईहरुले लुम्बिनी प्रदेश भन्नु पर्यो र कुन जिल्लामा चाहिँ बढी चाहिँ क्षेत्रफलको हिसाबले बढी लगाइन्छ भन्यो भने चाहिँ दाङ जिल्ला भन्नु पर्यो है। फ्याक्ट नम्बर 8 छ क्षेत्रफलको आधारमा सबैभन्दा बढी तेलहन बाली लगाइने प्रदेश लुम्बिनी प्रदेश हो भने जिल्लामा दाङ जिल्ला हो। सेम फ्याक्ट रिपिट भएको रहेछ। 8 मा हेरौँ, उत्पादनको आधारमा सबैभन्दा बढी तेलहन बाली लगाइने प्रदेश, सेम फ्याक्ट रिपिट भएको रहेछ, सरी। फ्याक्ट नम्बर 9 मा जाउँ हामी। क्षेत्रफलको आधारमा सबैभन्दा बढी आलु लगाइने प्रदेश भनेको के हो त कोशी प्रदेश हो भने जिल्लामा चाहिँ झापा जिल्ला हो। हेर्नुहोस् है, झापा जिल्ला बढी रिपिट भइरहेछ, धानमा पनि त्यही आइरहेछ होइन, आलुमा पनि झापा जिल्ला नै आइरहेछ है। ख्याल गर्नु होला यस्तो बढी रिपिटेड जिल्लाहरू चाहिँ। क्षेत्रफलको आधारमा सबैभन्दा बढी उखु बाली लगाइने प्रदेश मधेस प्रदेश हो भने जिल्लामा के हो त सर्लाही जिल्ला हो। तपाईहरुलाई यो पनि फ्याक्ट याद भइसक्यो भने फ्याक्ट नम्बर 11 मा हेर्नुहोस्, सबैभन्दा बढी जुट लगाइने जिल्ला र सबैभन्दा बढी जुट उत्पादन हुने जिल्ला कुन हो त दुवै चाहिँ मोरङ नै हो है। मोरङ, जुट भनेपछि तपाईहरुले मोरङ सम्झनु पर्यो है। फ्याक्ट नम्बर 12 मा छ सबैभन्दा बढी है धेरै क्षेत्रफलमा कपास लगाइने, कटन लगाइने जिल्ला पनि के हो त दाङ हो र सबैभन्दा बढी कपास उत्पादन गर्ने जिल्ला पनि दाङ हो है। एरियाको हिसाबले पनि यही हो र प्रोडक्सनको हिसाबले पनि यही हो। सबैमा चाहिँ एरियाको हिसाब, एरिया बढी हुँदैमा प्रोडक्सन बढी हुन्छ भन्ने हुन्न है, किनभने कुनै जिल्लामा एरिया कममा लगाए पनि त्यसको यदि प्रोडक्टिभिटी बढी छ भने त्यो चाहिँ चेन्ज हुन सक्छ र त्यस्तो खालको कन्डिसनमा तपाईँहरूले झन् बढी चाहिँ मेहनत गर्नुपर्छ है, याद गर्नुपर्छ। नर्मली चाहिँ यस्तै हुन्छ है, जुन जिल्लामा के भन्छ जसमा जुन कमोडिटीको लाई धेरै एरियामा लगाइन्छ त्यसको प्रोडक्सन पनि त्यही नै बढी हुन्छ है हुन चाहिँ। अब हेर्नुहोस् फ्याक्ट नम्बर 13 मा सबैभन्दा बढी रबर लगाइने जिल्ला भनेको झापा हो र बढी रबर उत्पादन हुने जिल्ला पनि के हो त झापा नै हो है। 14 मा छ सबैभन्दा बढी क्षेत्रफलमा कफी लगाइएको जिल्ला स्याङ्जा हो भने सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला चाहिँ नुवाकोट हो। धेरै नै इम्पोर्टेन्ट क्वेसन यो है, धेरै नै इम्पोर्टेन्ट क्वेसन, किनभने तपाईँले बच्चाबाट गुल्मी गुल्मी भनेर पढिराख्नुपर्छ है। र खास चाहिँ यस्तो छ 2078 को कृषि तथ्याङ्क अनुसार है त। फ्याक्ट नम्बर 15 मा छ सबैभन्दा बढी सिटिसी चिया उत्पादन गर्ने जिल्ला झापा हो भने बढी अर्थोडक्स चिया उत्पादन गर्ने जिल्ला चाहिँ के हो त इलाम हो। धेरै इम्पोर्टेन्ट क्वेसन यो पनि, धेरै नै इम्पोर्टेन्ट क्वेसन है। 16 मा छ सबैभन्दा बढी अदुवा र सुक्खा खुर्सानी उत्पादन गर्ने प्रदेश भनेको कोशी प्रदेश हो है। 17 मा छ बेसार र लसुनको सबैभन्दा बढी उत्पादकत्व अर्थात् प्रोडक्टिभिटी सुदूरपश्चिममा चाहिँ रहेको छ भनेको छ। दुवै चाहिँ के हो त मसला बाली अन्तर्गत पर्ने चाहिँ क्रप्सहरू भए। 18 मा छ क्षेत्रफलको हिसाब आधारमा सबैभन्दा बढी मास लगाउने प्रदेश गण्डकी प्रदेश हो भने क्षेत्रफलकै आधारमा बढी मसुरो खेती गर्ने प्रदेश चाहिँ फेरि के हो त मधेस प्रदेश हो है। मास कता बढी लगाइन्छ गण्डकीमा, मास कता बढी लगाइन्छ मधेसमा है। यो चाहिँ ख्याल गर्नुपर्छ। 19 मा छ सबैभन्दा बढी कुखुराको सङ्ख्या चाहिँ बागमती प्रदेशमा रहेको छ है र सबैभन्दा बढी गाई बाख्रा र सुँगुरको सङ्ख्या चाहिँ केमा छ भन्दाखेरि चाहिँ कोशी प्रदेशमा रहेको छ। फ्याक्ट फिनिस है। Thank you so much. तपाईँले भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने चाहिँ तपाईँले वाट्सएप, मेसेन्जर, फेसबुक, इन्स्टाग्राम जहाँ जहाँ पनि तपाईँहरूको साथीहरू हुनुहुन्छ उहाँ चाहिँ सेयर गर्नुहोस् र यो भिडियोको रिच आउट चाहिँ बढाउनु होला है त।